चिकित्सकहरूसँग कुराकानी गरेपछि डाक्टर केसीको स्वास्थ्य अवस्था चाहिँ कमजोर भइराखेको छ भन्ने कुरा हामीले थाहा पायौँ।
हजुर।
त्यस पछाडि हामीलाई के लाग्यो भने सरकारले अहिलेसम्म डाक्टर केसीका यति न्यायपूर्ण जायज मागहरूलाई पनि सुनवाई गरिराखेको छैन।
हजुर।
एकचोटि पनि सरकारको तर्फबाट डाक्टर केसीलाई भेटेर तपाईँका मागहरू के हुन्, हामी कसरी पुरा गर्न सक्छौँ भनेर सोध्ने कामसम्म भएन।
हजुर।
एउटा वार्ता गर्नको लागि वार्ता टोली बनाउने कामसम्म पनि भएन।
हजुर।
त्यसले के देखायो भने अहिलेको सत्ता र सरकार चाहिँ डाक्टर गोविन्द केसीका न्यायपूर्ण र जायज मागहरूप्रति पनि असंवेदनशील भएको, बरु ती मागहरू पुरा नगर्नेतर्फ चाहिँ सरकारको सोचाइ भएकोले गर्दाखेरि सत्ता र सरकारको चरित्र उदाङ्ग भएको यो अवस्थामा हामीले डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नुपर्छ भन्ने हामीलाई लाग्यो।
हजुर। हजुर।
र हामीले डाक्टर गोविन्द केसीलाई यो सत्ता र सरकारले तपाईँका मागहरू बुझ्दा पनि बुझ्दैन, त्यसको महत्त्व पनि यसलाई थाहा भएन र यो राजनीतिक रूपमा ज्यादै बायस्ड भयो र तपाईँका माग यो सत्ता र सरकारले पुरा गर्दैन। त्यसैले आफ्नो जीवन रक्षाका लागि र सिङ्गो नेपालीहरूलाई तपाईँले गर्नुभएको जुन योगदान छ नेपाली नागरिकलाई, तपाईँ दूर दराजमा गएर जसरी सेवा गरिरहनु भएको छ, यो सम्पूर्ण कुरालाई मध्यनजर गरेर तपाईँको सेवा यो मुलुकलाई आवश्यक छ, तपाईँले सत्याग्रह अहिलेलाई स्थगन गरिदिनुहोस् भनेर हामीले भन्यौँ। हामीले दुई तीन किसिमका स्ट्राटेजीहरू अपनाएका छौँ। पहिलो कुरा त यदि यो सरकार लोकतान्त्रिक सरकार हो भने यसले डाक्टर गोविन्द केसीको माग पुरा गर्नुपर्छ। त्यसको लागि सम्पूर्ण नेपाली नागरिकहरूले डाक्टर केसीलाई साथ दिनुपर्छ र आवाज बुलन्द गर्नुपर्छ। तर सँगसँगै अवस्था कस्तो छ भने कोरोनाको अवस्था छ। आज बिहान भर्खर मात्रै मेरो क्याप्टेन लामासँग कुराकानी भएको थियो, विजय लामासँग। उहाँ अहिले कोरोनाबाट सङ्क्रमण भएर भर्खरै हिजो बेलुका मात्रै घरमा आउनु भएको छ। अझै 14 दिन म क्वारेन्टाइनमा बस्दैछु भनेर भन्नुभयो, सेल्फ क्वारेन्टाइनमा। र उहाँले के भन्नुभयो भने कोरोनाको बारेमा खेलाची नगरौँ, यो गम्भीर समस्या रहेछ र म आफै बहुत मुस्किलले नै म मेरो जीवन रक्षा गर्न सकेँ, म बाँचेँ। त्यसैले सबैलाई एउटा सन्देश दिनुपर्छ कि यसमा हामीले खेलाची गर्न हुँदैन भन्नुभयो। त्यसैले अब अहिले डाक्टर गोविन्द केसीको समर्थनमा सडकमा गएर आन्दोलन गरेर सरकारलाई दबाब दिन सकिने अवस्था पनि छैन। छिटपिट रूपमा भएका जुन आन्दोलनहरू छन् ती आन्दोलनमाथि सरकार निर्ममतापूर्वक लागेको छ। कुलमान घिसिङको विषयमा नागरिकहरूको टाउको फुटाउने काम गरेको छ, डाक्टर गोविन्द केसीकोमा लाठीचार्ज गरेर मान्छेलाई कुट्ने काम गरेको छ। यो सब घटनाले के देखाउँछ भने नागरिकका समस्यालाई उद्घाटन गर्ने यस्तो जायज र न्यायपूर्ण मागप्रति पनि सरकार चाहिँ निरङ्कुश बनेको अवस्थाले गर्दाखेरि डाक्टर गोविन्द केसीले यो सत्याग्रह त्याग्ने होइन तर स्थगन गर्ने, यसको अब यी मागहरू पुरा गराउनको लागि शान्तिपूर्ण र अहिंसात्मक रूपमा नागरिकहरू एकजुट भएर कस्तो किसिमको रणनीति अपनाउनुपर्छ त्यो विषयमा अब छलफल गर्नु पर्यो र अबको आन्दोलनको चरित्र या स्वरूप चाहिँ बदल्नु पर्यो भन्ने हाम्रो अनुरोध हो।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
आराम छु। अनि यहाँहरूलाई?
हामी पनि आरामै छौँ र यो पछिल्लो समय कोभिड-19 अर्थात् कोरोना भाइरसले गर्दाखेरि एउटा देशै विषम परिस्थितिमा गइरहेको छ।
हजुर,
यो बेलामा कसरी दिनचर्या कटाइराख्नु भएको छ?
सुरुका केही दिनहरू त पुरै लकडाउन रह्यो, हामी पनि घरमै बस्यौँ, लेख्ने पढ्ने काम गरियो। म एउटा किताब पनि मैले लेखेँ अनि यो लिपुलेख लिम्पियाधुराको विषयमा एउटा हामीले अनुसन्धान पनि गऱ्यौँ।
हजुर।
तर पछिल्ला दिनमा फेरि अदालत खोलिसके पछाडि अब नियमित काममा हामी फर्केका छौँ।
हजुर।
कोरोनाको त्रास त छँदैछ, तर सँगसँगै नियमित काममा फर्केका छौँ।
हजुर।
र अब अहिले चाहिँ केही केही इस्युजहरू, महत्त्वपूर्ण सामाजिक सवालहरू पनि आएका छन्, जस्तो डाक्टर गोविन्द केसी आज 19 दिन भयो उहाँ सत्याग्रहमा हुनुहुन्छ, आमरण अनसनमा हुनुहुन्छ।
हजुर।
कुलमान घिसिङजीलाई पुनर्नियुक्ति गरिएन। यस्ता विषयहरूमा पनि हामी कुनै न कुनै रूपमा सरोकार राख्ने, ऐक्यबद्धता जनाउने काम गरिराखेका छौँ।
र हिजो हजुरहरू डाक्टर गोविन्द केसीलाई भेट्न पनि जानुभयो, त्यो बेलामा के कस्ता कुराहरू भयो?
हजुर, हामीले चिकित्सकहरूसँग कुराकानी गरेपछि डाक्टर केसीको स्वास्थ्य अवस्था चाहिँ कमजोर भइराखेको छ भन्ने कुरा हामीले थाहा पायौँ।
हजुर।
त्यस पछाडि हामीलाई के लाग्यो भने सरकारले अहिलेसम्म डाक्टर केसीका यति न्यायपूर्ण जायज मागहरूलाई पनि सुनवाई गरिराखेको छैन।
हजुर।
एकचोटि पनि सरकारको तर्फबाट डाक्टर केसीलाई भेटेर तपाईँका मागहरू के हुन्, हामी कसरी पुरा गर्न सक्छौँ भनेर सोध्ने कामसम्म भएन।
हजुर।
एउटा वार्ता गर्नको लागि वार्ता टोली बनाउने कामसम्म पनि भएन।
हजुर।
त्यसले के देखायो भने अहिलेको सत्ता र सरकार चाहिँ डाक्टर गोविन्द केसीका न्यायपूर्ण र जायज मागहरूप्रति पनि असंवेदनशील भएको, बरु ती मागहरू पुरा नगर्नेतर्फ चाहिँ सरकारको सोचाइ भएकोले गर्दाखेरि सत्ता र सरकारको चरित्र उदाङ्ग भएको यो अवस्थामा हामीले डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नुपर्छ भन्ने हामीलाई लाग्यो।
हजुर। हजुर। हजुर।
र हामीले डाक्टर गोविन्द केसीलाई यो सत्ता र सरकारले तपाईँका मागहरू बुझ्दा पनि बुझ्दैन, त्यसको महत्त्व पनि यसलाई थाहा भएन र यो राजनीतिक रूपमा ज्यादै बायस्ड भयो र तपाईँका माग यो सत्ता र सरकारले पुरा गर्दैन। त्यसैले आफ्नो जीवन रक्षाका लागि र सिङ्गो नेपालीहरूलाई तपाईँले गर्नुभएको जुन योगदान छ नेपाली नागरिकलाई, तपाईँ दूर दराजमा गएर जसरी सेवा गरिरहनु भएको छ, यो सम्पूर्ण कुरालाई मध्यनजर गरेर तपाईँको सेवा यो मुलुकलाई आवश्यक छ, तपाईँले सत्याग्रह अहिलेलाई स्थगन गरिदिनुहोस् भनेर हामीले भन्यौँ।
हजुर।
र स्थगन गरिदिनुहोस् भन्नु पछाडिको अर्को पनि कारण के थियो भनेदेखि डाक्टर गोविन्द केसीका यी मागहरू राज्यलाई धेरै ठुलो दायित्व, आर्थिक दायित्व, आर्थिक भार हुने मागहरू होइनन्।
हजुर।
प्रत्येक नेपाली नागरिकको जनजीविकासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित मागहरू हुन्।
हजुर।
यस्ता मागहरू पुरा गर्नु प्रत्येक लोकतान्त्रिक सरकारको कर्तव्यभित्र, दायित्वभित्र पर्दछ। तर यो सरकारले त्यो गरेन। नगरिसके पछाडि अब यो सिङ्गो सत्ता र सरकारकै विरुद्धमा यसलाई नै या त फाल्नको लागि या त यसलाई झुकाउनको लागि नागरिक आन्दोलन गर्नुपर्दछ र त्यो नागरिक आन्दोलनमा तपाईँले नेतृत्व गर्नुपर्दछ।
हजुर।
तपाईँ अब सडकमा आउनुपर्दछ। सत्याग्रहले मात्रै यो समस्याको, मुलुकको समस्या समाधान हुँदैन। चिकित्सा शिक्षा क्षेत्रका सवालहरू तपाईँले उठाउनु भएको छ, केही भ्रष्टाचारका विषय पनि उठाउनु भएको छ, तर अझ त्योभन्दा अगाडि बढेर सिङ्गो मुलुकका समस्याहरूलाई उठाएर मुलुकको समस्या नै सम्बोधन गर्नेतिर अब एकजुट भएर लाग्नुपर्छ।
हजुर।
त्यसैले तपाईँको व्यक्तित्व, तपाईँको महानता, तपाईँको निष्ठा, तपाईँको निडरपना यो मुलुकलाई जरुरी छ, तपाईँले नेतृत्व गर्नुपर्छ भनेर हामीले उहाँसँग अनुरोध गरेका हौँ।
हजुर। हिजो कति बेरसम्म चाहिँ हजुरहरूको भेटघाट भएको थियो डाक्टर केसीसँग?
लगभग 10-12 मिनट भयो होला, किनकि उहाँ सत्याग्रहमा हुनुहुन्छ, लामो समयसम्म उहाँलाई समय लिने कुरा पनि भएन, उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न। उहाँले हाम्रा कुराहरू सुन्नुभयो र धन्यवाद भनेर भन्नुभयो, त्यो नै पर्याप्त थियो।
हजुर।
त्यसले गर्दाखेरि डाक्टर गोविन्द केसीसँग हाम्रो छोटो कुराकानी भए पनि हामीले आफ्ना कुराकानीहरू राख्यौँ, उहाँले हाम्रा कुराकानीहरू सुन्नुभयो र धन्यवाद भन्नुभयो, त्यति नै रह्यो।
र उहाँको त माग सरकारले सुनेको छैन, सबै निकायहरू हाम्रो क्षेत्रमा पर्दैन यो भनेर पन्चिराखेको अवस्था छ।
हजुर,
र हजुरहरू हिजो गएर भेटिसक्नु भएको छ र भेटेर ती कुराहरू त गर्नुभयो, अब त्यसलाई कार्यान्वयन गर्नुको लागि के कस्ता कामहरू गर्दै हुनुहुन्छ?
हामीले दुई तीन किसिमका स्ट्राटेजीहरू अपनाएका छौँ।
हजुर।
पहिलो कुरा त यदि यो सरकार लोकतान्त्रिक सरकार हो भने यसले डाक्टर गोविन्द केसीको माग पुरा गर्नुपर्छ। त्यसको लागि सम्पूर्ण नेपाली नागरिकहरूले डाक्टर केसीलाई साथ दिनुपर्छ र आवाज बुलन्द गर्नुपर्छ।
हजुर।
तर सँगसँगै अवस्था कस्तो छ भने कोरोनाको अवस्था छ।
हजुर।
आज बिहान भर्खर मात्रै मेरो क्याप्टेन लामासँग कुराकानी भएको थियो, विजय लामासँग।
हजुर।
उहाँ अहिले कोरोनाबाट सङ्क्रमण भएर भर्खरै हिजो बेलुका मात्रै घरमा आउनु भएको छ।
हजुर।
अझै 14 दिन म क्वारेन्टाइनमा बस्दैछु भनेर भन्नुभयो, सेल्फ क्वारेन्टाइनमा। र उहाँले के भन्नुभयो भने कोरोनाको बारेमा खेलाची नगरौँ, यो गम्भीर समस्या रहेछ र म आफै बहुत मुस्किलले नै म मेरो जीवन रक्षा गर्न सकेँ, म बाँचेँ। त्यसैले सबैलाई एउटा सन्देश दिनुपर्छ कि यसमा हामीले खेलाची गर्न हुँदैन भन्नुभयो। त्यसैले अब अहिले डाक्टर गोविन्द केसीको समर्थनमा सडकमा गएर आन्दोलन गरेर सरकारलाई दबाब दिन सकिने अवस्था पनि छैन। छिटपिट रूपमा भएका जुन आन्दोलनहरू छन् ती आन्दोलनमाथि सरकार निर्ममतापूर्वक लागेको छ।
हजुर।
कुलमान घिसिङको विषयमा नागरिकहरूको टाउको फुटाउने काम गरेको छ, डाक्टर गोविन्द केसीकोमा लाठीचार्ज गरेर मान्छेलाई कुट्ने काम गरेको छ। यो सब घटनाले के देखाउँछ भने नागरिकका समस्यालाई उद्घाटन गर्ने यस्तो जायज र न्यायपूर्ण मागप्रति पनि सरकार चाहिँ निरङ्कुश बनेको अवस्थाले गर्दाखेरि डाक्टर गोविन्द केसीले यो सत्याग्रह त्याग्ने होइन तर स्थगन गर्ने, यसको अब यी मागहरू पुरा गराउनको लागि शान्तिपूर्ण र अहिंसात्मक रूपमा नागरिकहरू एकजुट भएर कस्तो किसिमको रणनीति अपनाउनुपर्छ त्यो विषयमा अब छलफल गर्नु पर्यो र अबको आन्दोलनको चरित्र या स्वरूप चाहिँ बदल्नु पर्यो भन्ने हाम्रो अनुरोध हो।
हजुर। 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 र हजुरहरू हिजो गएर भेट्नुभयो र भेटिसकेपछि धेरै सामाजिक सञ्जालहरूमा हजुरहरूका पोस्ट पनि आए, धेरै समाचारहरू पनि आए।
हजुर,
र तपाईँहरूले त्यहाँ गएर त्यसरी स्थगित गर्नु भनिरहँदाखेरि कतिपयले त तपाईँहरू त सरकारवाला निकायको सपोर्टमा गएर स्थगित गर्नुभयो भन्ने कुराहरू पनि आएका थिए, त्यसलाई कसरी लिनुभएको छ?
राइट हो। त्यहाँ पनि यो प्रश्न हामीलाई सोधियो, हाम्रा मिडियाका साथीहरूले सोध्नुभयो।
हजुर।
तर मैले अघि पनि भने नि, यदि यो सरकार लोकतान्त्रिक चरित्रको हुन्थ्यो, योसँग अलि पनि मानवीयता हुन्थ्यो, अलिकति डाक्टर केसीका मागप्रति संवेदना हुन्थ्यो भने यो सरकारले डाक्टर केसी 20-25 दिन अनसन बस्छन् अनि डाक्टर केसीको स्वास्थ्य एकदम क्रिटिकल भएपछि गएर एउटा कागजमा हस्ताक्षर गरौँला अनि फेरि त्यो पुरा गर्नलाई अर्कोचोटि डाक्टर अनसन केसी अनसन बस्नुपर्ने अवस्था सिर्जना गरौँला भन्ने एउटा दूषित मनसाय सरकारले राख्दैन थियो।
हजुर।
अहिलेसम्म डाक्टर केसी आज 19औँचोटि अनसन बसिरहनु भएको छ। 19औँचोटिको 19 दिन भयो आज।
हजुर
उहाँले 18 चोटिको अनसनमा भएका माग पुरा गर भनेर 19 चोटि अनसन बस्नु परेको छ।
हजुर
यसपल्ट पनि 19 चोटिमा कुनै सम्झौता गरिएन, 20 चोटि फेरि अर्को अनसन बस्नुपर्छ। यो त सरकारले नागरिकका जायज मागहरूप्रति अनास्था गर्ने जुन काम गरेछ त्यसले सरकारकै अस्तित्वको प्रश्न उठ्यो।
हजुर हजुर
हो, निर्वाचित सरकार हो, प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीमण्डल छ, तर सरकारले गर्नुपर्ने काम नगरिसकेपछि, सरकारको दायित्व पुरा नगरिसके पछाडि सरकारको अस्तित्वमै प्रश्न उठेकाले हामीले के भन्यौँ भने यस्तो अस्तित्वविहीन, यस्तो लज्जास्पद सरकारले आफ्ना माग पुरा गरिदिन्छ भन्ने आशा नगरौँ डाक्टर साहब। त्यसैले अब नागरिकको आन्दोलनबाटै दबाब दिनुपर्छ भन्ने हाम्रो मुख्य आशा। त्यसले गर्दाखेरि हामी सरकारको पक्षमा छैनौँ। सरकारको हामी जति आलोचक त को होला र, हामीले सरकारको अस्तित्वै छैन भन्नेसम्म अब कसले भनिरहेछ र। त्यसैले जुन प्रश्न उठेको छ, प्रश्न उठाउनु स्वाभाविक हो, तर हामी पूर्ण रूपमा डाक्टर केसीको मागप्रति हाम्रो ऐक्यबद्धता छ। जस्तो हिजो मात्रै पनि अदालतमा हामीले एउटा मुद्दा गऱ्यौँ र निर्णय भयो कि डाक्टर केसीले उठाउनु भएको एउटा माग PCR टेस्टको सन्दर्भमा छ। हामीले अदालतमा मुद्दा गरेर PCR test निःशुल्क गर्नुपर्छ भन्ने हिजो निर्णय भएको छ। त्यसको डिटेल्स आउँदैछ, कुन हदसम्म कसरी कस्तो नीति बनाएर PCR test निःशुल्क गर्ने भन्ने नीति आउँदैछ। त्यसले हिजो मात्रै हामीले अदालतबाट त्यो काम गऱ्यौँ। यसले पनि डाक्टर केसीकै मागलाई कुनै न कुनै रूपमा समर्थन गरिराखेको छ, उहाँकै माग पुरा गराउने काम भइरहेछ। त्यसैले हामी डाक्टर केसीसँग विभिन्न किसिमले ऐक्यबद्ध छौँ, उहाँका मागप्रतिको हाम्रो समर्थन छ। तर यो सरकारको लाचारीपन, यो सरकारको निरङ्कुशताले गर्दाखेरि डाक्टर केसीको जीवन रक्षा गर्नु र उहाँको जीवन रक्षा भयो भने मात्रै उहाँले उठाएका मागहरू पुरा गर्नका लागि शान्तिपूर्ण र अहिंसात्मक रूपमा काम गर्न सकिन्छ भन्ने आधारमा हामीले आग्रह गरेका हौँ।
र यो अहिलेको सरकारले चाहिँ अब डाक्टर केसी अनसन बस्दा पनि वास्ता गरेको छैन भने धेरै जनमासहरू सरकारको विरोधमा आन्दोलनमा उत्रिरहेका छन्। एउटा राम्रै कामको लागि आफूलाई चाहिने आवश्यकताकै लागि सडकमा उत्रिँदाखेरि पनि सरकारले दमन गरेको छ, धेरैको टाउको फुटाउने लाठीचार्ज गर्ने गरेको छ।
हो।
आखिर यो सरकारले गर्न खोजेको चाहिँ के होला?
अनि यो सरकारको स्पष्ट चरित्र के देखिन्छ भने जसरी पनि सत्तामा बस्ने र सत्ताको दुरुपयोग गर्ने र नागरिकका जायज कुरा र न्यायपूर्ण कुराहरू नसुन्ने।
हजुर।
अहिले सरकार निरङ्कुशतातर्फ गएको छ। यो सबैभन्दा ठुलो चिन्ताको विषय र लोकतन्त्रमाथि नै अहिले सङ्कट उत्पन्न भएको छ।
र हजुर एउटा संस्थामा पनि हुनुहुन्छ, नेपालका लागि नेपाली।
नेपालका लागि नेपाली। हजुर
यो डाक्टर केसीको केस भयो र कुलमान घिसिङज्यूको पनि भयो, यस्तालाई तपाईँको संस्थाले कसरी लिनुभएको छ र आगामी दिनमा चाहिँ के कस्ता कदमहरू चाल्दै हुनुहुन्छ यसको लागि?
हो, हामी नेपालका लागि नेपालीले स्पष्ट रूपमा डाक्टर केसीको समर्थनमा बोलिसकेको छ, कुलमान घिसिङजीको समर्थनमा बोलिसकेको छ।
हजुर हजुर
हामीले कुलमान घिसिङजीलाई पुनर्नियुक्ति गर्नुपर्छ भनेर भनेका छौँ।
हजुर
डाक्टर केसीका माग पुरा गर्नुपर्दछ, तर यो सरकार र सत्ताले डाक्टर केसीका माग पुरा गर्ने चासो नदेखाएका कारणले यो सत्ता र सरकारकै विरुद्धमा अब नागरिकहरू एकजुट हुनुपर्दछ। त्यसैले डाक्टर केसीले अबको नागरिक आन्दोलनको नेतृत्व गर्नुपर्दछ भन्ने हामीले हाम्रा दृष्टिकोणहरू प्रष्ट पारिसकेका छौँ।
हस्, यो तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। चितवनबाट काठमाडौँ आएर यो मलाई जुन मौका दिनुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर। र हामीले प्रश्न सोधिरहँदाखेरि हामीले सोध्न छुटाएको केही र आम जनताले जान्नुपर्ने कुनै कुरा छुटेको छ भने राख्नु।
म सम्पूर्ण नेपाली नागरिकहरूलाई यहाँहरूको कार्यक्रमबाट के अनुरोध गर्छु भने डाक्टर केसीलाई साथ दिउँ, डाक्टर केसीले उठाएका न्यायपूर्ण मागहरूमा ऐक्यबद्धता जाहेर गरौँ र सरकारलाई दबाब दिउँ।
हजुर
आफ्नो ठाउँबाट बसेर फेसबुकमा लेखेर दबाब दिन सकिन्छ, आफ्नो आवाज निकालेर दबाब दिन सकिन्छ, सडकमा आएर सोसल डिस्टेन्स मेन्टेन गरेर पनि दबाब दिन सकिन्छ र डाक्टर केसीप्रति समर्थन जाहेर गरौँ र यो सरकार र सत्ताले डाक्टर केसीका माग पुरा नगर्ने सत्ता र सरकारको विरुद्धमा एकजुट हुनका लागि पनि म सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक रूपमा आह्वान गर्दछु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।